मेरो कविताको शीर्षक छ चिनारी पत्र। विद्यालयको झ्याल बाहिर, विद्यालयको झ्याल बाहिर एउटा भोको बालक अङ्गारले लेखिरहेछ भ माने भात। क्याफेटेरियामा बसेर अर्को बालक बर्गर लुच्दै लेखिरहेछ बी फर बम। हेर्नुहोस् न सर, यसरी, हेर्नुहोस् न सर, यसरी विद्यालयकै गर्भबाट दुई फरक विचार जन्मिन्छ यहाँ। एउटा बालकको जिब्रो नेपाली बोलेकै कारण अपाङ्ग ठहरिन्छ र जब उसलाई सुनेर खित्का मार्छन् अङ्ग्रेजी कानहरू, तब शौचालयको सिलिङमा मृत भेटिन्छ देशको भविष्य मानिएको बालक। हेर्नुहोस् न सर, हेर्नुहोस् न सर, यसरी मौलिकता मेटेर, यसरी मौलिकता मेटेर कुरूप इन्टेलिजेन्सी मौलाइरहेको छ यहाँ। इस्वी सम्वतका भित्तेपात्रोहरू, इस्वी सम्वतका भित्तेपात्रोहरू इतिहासको चिना पढाउन थालेका छन् अचेल हामीलाई। इस्वी सम्वतका भित्तेपात्रोहरू इतिहासको चिना पढाउन थालेका छन् अचेल हामीलाई। भन्छन्, भन्छन्, हेर पूर्व, घाम जहाँबाट उदाए पनि सभ्यताको सुरुवात हामीले नै गरेका हौँ। हेर्नुहोस् न सर, हेर्नुहोस् न सर, यसरी वेदवाणीहरू निस्तेज पारिँदैछन् यहाँ। सर, सर, मलाई देश पढाउन पठाएका हुन् बाले, सभ्यता पढाउन पठाएकी हुन् आमाले। युग पढ्नुपर्छ बाबु भन्थे बाजे र बजै भन्थिन्, संस्कार सिकेस् नानी। तर सर, तर सर, जब हजुर खल्तीमा पिआर राखेर, सर, जब हजुर खल्तीमा पिआर राखेर भानुभक्त पढाउन थाल्नुहुन्छ, सगरमाथा पढाउन थाल्नुहुन्छ, बुद्ध पढाउन थाल्नुहुन्छ, देश पढाउन थाल्नुहुन्छ, विद्यानाश, मलाई विद्यालय फिटिक्कै मन पर्दैन। सर, सर, हजुर किन पढाउनुहुन्न? गन्तव्यमा पुगेर पनि गन्तव्य नभेटिन सक्छ भनेर किन भन्नुहुन्न? दोबाटोमा पुगेर पनि बाटो टुङ्गिन सक्छ भनेर। कसरी लाटो कोसेरोहरूको रातमा परेवाहरू बाज बने? कसरी, किन बुद्ध अदालतमा जबरजस्ती गीतामा हात राखेर, किन अदालतमा बुद्ध जबरजस्ती गीतामा हात राखेर हत्याको झुटो बयान दिइरहेछ? किन मेरा बा देश छोडेर परदेशिए? किन मेरा काकाले कलम भाँचेर बन्दुक समाए? किन मेरा दाजु देशको लागि 2 मिटर कात्रो जगाउन लापत्ता भयो? किन मेरी बहिनी अपरिचित लोग्ने मान्छे देख्दा तर्सिन्छे? सर, सर, धेरै समयदेखि धेरै यस्ता प्रश्नहरू छन्। किन जागिरको खोजी गर्नु मात्रै जागिर बनेको छ मेरो? किन फोहोरको कन्टेनरमा भेटिन्छन् प्रेमका निशानीहरू? किन फुल्न डराउँछन् कोपिलाहरू? सर, सर, भन्छन् हजुर हामी विद्यार्थीहरूको भविष्य बताउन सक्नुहुन्छ रे। सर भन्छन् हजुर हामी विद्यार्थीहरूको भविष्य बताउन सक्नुहुन्छ रे। मेरो पनि एउटा बिन्ती छ सर, कृपया सुनिदिनु होला। हाम्रो भाग्य लेखिएको चिनारी पत्रमा भात लेखिएको छ कि छैन, हेरिदिनुहोस् न। धन्यवाद।